गोबर ग्यास बनाएर खान सके पो। यी यत्रो तितेपातीको गन्ध त छिचोलेर भित्र छिरिरहेको छ गोबर ग्यासको मिसाल। ए बुढी, बुढी, सम्मानित व्यक्ति त आएछ, त्यो लिएर आइज त। ओइ, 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 रोक, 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 रोक। नमस्कार। उहाँ चाहिँ सुनबुढी, नाताले मेरो बुढी, घर चाहिँ यही हो। अब उहाँ चाहिँ हुरहुर, नाताले तेरो भाइ, मेरो सालो। परिचय गर्ने कार्यक्रम सकियो। हस् त, धन्यवाद।
हुरहुर मेरो दिदी हो भन्ने कुरो मलाई थाहा छ त, के को नाटक हो फेरि?
नाटक त तेरो पो हो त। यही बाटो हिँड्दा नि भर लागेको लारा बटारे झैँ मुन्टा उता उता बटारे हिँड्छ, अनि पुनः परिचय गर्नु पर्ने नि त।
राम्रोसँग चिन्नु, हिसाब चिन्नु, म चाहिँ घट्टतिर हिँडेँ।
पैसा लिएपछि फिर्ता नगर्ने तेरो पार्टीको मूल मन्त्र रहेछ। हाम्रो पार्टीको मूल मन्त्र पनि पैसा दिएपछि जसरी पनि असुल्नुपर्छ भन्ने हो। यदि सिद्धान्त विपरीत गइस् भने एकल अध्यादेश पारित गरेर भए पनि पैसा चाहिँ उठाइन्छ।
अस्ति मात्रै ब्याज त तिरेकै त हो नि मैले।
सानो पनि चुक्ता गर्ने कुरा थियो नि त। मेरो जग्गामा गोबर ग्यास राख्न दिएको होइन मैले। झन् बुढाले दिनकै गोबर ग्यास गनायो गोबर ग्यास गनायो भन्दा पनि चुप लागेर बसिरहेको छु। गुण नबिर्सी ट्याङ्की सार्नु पर्यो भने 30-40 हजार खर्च होला नि।
जनचेतनामूलक जानकारीको लागि धन्यवाद। ल यो तँलाई, तँलाई दुइटा राख।
के हो यो?
दिदीको 5000 पैसा के चलाएको थियो, किच किच सुन्नै नसक्ने भयो भने। अब हो तिम्रो आमा छोराले पनि दिदीको घरको अगाडिको बाटो हिँड्दाखेरि ठ्याक्कै यो ठेडी कानमा हाल्ने हिँड्ने।
दिदीभाइको नाता भन्दा नि पैसै ठुलो रहेछ।
ए मूर्ति, त्यो पाङ्रा खेल्न बन्द गर त। मैले ब्रिटिस आर्मीमा नाम निकाल्न नसकेर अहिले यस्तो कङ्गाल भयो। अब तैँले नाम निकाल्नुपर्छ। नाम निकाल्नलाई त अहिलेदेखि तेल निकाल्नु पऱ्यो नि त। ल कुद,
नमस्कार वडा अध्यक्षज्यू।
ओहो नमस्कार नमस्कार, रङ लाउनु लाग्नु भएछ रमेश भाइ?
हजुर।
हजुर।
मेरो पनि रङ लाउनु पऱ्यो, त्यहाँले झ्यापै सोभिसक्यो।
ए तपाईँको कुन घर होला?
त्यहाँ तल त्यो सिमलको बोर्ड मुनिको सानो घर क्या, आउनु नि फेरि, आएन भने खाल्टा हालिदिन्छु म।
हुन्छ।
अङ्कल, तपाईँको कट्टु फुस्किन लाग्यो।
बाटोमा जेसुकै होस् वास्ता गर्ने होइन, सिधै कुद्ने मात्रै कुद।
ल ल ल, के गर्छ यो, के गर्छ? तिहारलाई सेल खान ल्याएको पिठो त भसकै पार्यो त्यसले त।
हो राम्रो छ बाबु, राम्रो छ, एकदम राम्रो छ, राम्रोसँग कुदाइ।
ए साला तँ पो हो, त्यो सिकाउनु त।
हो त, मै त नि, मेरो छोरालाई मैले नसिकाएँ कसले सिकाउँछ? राम्रोसँग कुद बाबु, ल एकदम ठिक छ।
होइन पिठोको भारी त छैन, के गर्यौ त्यो?
पिठोको भारी ल्याउनु सकेको भएदेखि यसै गरी बिसाउनु हुन्थ्यो भनेर नि।
खोइ त नि रोटी बनाउने पिठो।
गधाको अनुहार परेको तेरो भदाले भिरबाट खसालिदियो। त्यो खसाल्दे भनेर सिकाउने चाहिँ तेरो आफ्नै भाइ हो।
पैसा तिर भनिदिएको थियो, त्यसकै रिस पोख्यो होला नि। पड्काउन सकेन त्यो पिउसोलाई। तिमीलाई सोझो भनेर हेप्यो, गला फुट्ने गरी हान्नु पर्ने नि।
फटाफट सतर्क, फटाफट सतर्क।
आफैले उल्टो गरिरहेछ।
ए अनि मेरो खुट्टा कतिखेर यता गयो त? ल बन्दुक ताक, बन्दुक भर, बन्दुक भर, मेसिन गन हुन्छ, मेसिन गन अलि मजाले आकाशतिर हुन्छ दुश्मन, भुइँतिर हुन्छ, भुइँतिर त। ल ठिक छ, ल हो यस्तो हुनु पऱ्यो नि त। सलाम ठोक। सिपाही बन्ने होइन त?
सिपाही होइन, म त मेजर बन्ने हो। सिपाहीहरूले सलाम ठोक्दा कति मजा आउँछ।
मजा आयो। अब मेरो त रिस मरिसकेको थियो नि। अब बुढीले मर्ने गरी हानेर आइज भन्यो, त्यही भएर हानेको। माइन्ड चाहिँ नगर्नु है। अब बुढीले अझै को कोलाई हान भन्ने हो, म हतार छ गएँ।
ए बुढी बुढी, मैले गोल गरेँ नि।
फुटबलमा?
फुटबलमा होइन, फुटबलमा। भदा सालो केटोलाई एक किक हानेको लगभग गोलै भयो होला।
बच्चालाई कुटेर आएको बाउलाई हान्नु पर्ने?
बाउलाई हानेर आउँ त।
होइन, पर्दैन पर्दैन, बस।
ए म त फेरि हानिदिन्छु नि।
तिनीहरूको बच्चा भएन भन्दैमा अर्काको बच्चालाई यसरी हान्न पाइन्छ?
पुलिसलाई खबर गरौँ न, पुलिसलाई।
गइँदैन पुलिसकोमा, सालो भेनाको कुरा रहेछ, मिलेर बस भन्छ। चुट्कीको जवाब मुड्कीले दिन्छ। तिनीहरूले जसरी भकुरेको छ नि, तिनीहरूलाई पनि त्यसरी नै भकुर्ने हो।
राशिमा आफन्त कुटेर जेल जाने योग छ भन्थ्यो, यसपालि चाहिँ राशि मिलाएको छ।
मैले दाइलाई बोलाइसकेको छु, अब दाइ आइसकेपछि थाहा हुन्छ। दाइ पनि आइसक्नुभयो।
तरकारीलाई तामा, पिजे ढाक्न जामा, भोक लाग्दा आमा, शत्रु लाग्दा मामा। भान्जा, मामा हाजिर छ। को त्यो कान्डाडे भन्ने?
ए लै लै उकोस मुकोस मनैमा।
ठिक्क पारेछ जोजोले त्यसलाई ट्र्याक्टरमा घिसारेर।
के को ठिक पार्ने? तिम्रो दाइको बुद्धि नै रहन्छ। बाटोमा घिसारेर हुन्छ, बारीमा घिसारे भए त कमसेकम डल्ला त फोरिन्थ्यो नि।
ल भान्जा, आजदेखि पिठो लिटो ढिँडो हर्लिक्स च्यवनप्राससम्म जे पोखाने पोखाऊ, मामा जिन्दाबाद। ल अहिले लाग्यो।
यो जेठानले हाम्रो छोरालाई पूर्व युवराजै बनाएर छोड्ने भयो नि।
बाई मामा, राम्ररी जानुस्।
ल भान्जा बाई।
बुद्धि नभएको कानठाडे घिसार लागेपछि घोप्टो पर्नु पर्दैन।
झन् मैले बुद्धि लाएर त हो नि उतार्नु परेको, घोप्टो परेको भए त तेरो आमा बन्ने सपना यो जुनीमा त अधुरै हुन्थ्यो।
अपराधी मुर्दाले 1 किलोमिटर नै घिसारेछ नि।
धन्न मेरो भाग्य बलियो भएर त्यसको ट्र्याक्टरमा तेल सकियो, नत्र त त्यसले मलाई नारायणघाटसम्म पुर्याएर अस्तिर पन्ध्र मात्रै बाँकी राख्ने रहेछ नि।
अनि ट्र्याक्टरमा बाँध हुन्जेल चाहिँ के हेरेर बसेको नि?
आयो कर्णालीको पुल हेर्ने हो भन्यो, हेराउँ त हेरौँ भनेको तोरीको फुलै देखायो नि।
हजुर कहाँ गाउँमा गइराख्नु भा? यहाँ माथि आउनु न एकान्तमा, बाँसझ्याङ मुनि पाखुरा अहिले दह्रो बनाएर आउनु है, मान्छेको हड्डी सड्डी फुटाउनु पर्ने छ के। ल छिटो आउनु।
दिदी नमस्कार।
नमस्कार।
दाइले पठाउनु भएको।
यस्तो लुतेले मान्छे कुट्छ त?
दाइ आउँदै हुनुहुन्छ।
कसलाई हो कुट्नुपर्ने?
आफै ढल्ला जस्तो छ, मान्छे कुट्छ त तिमीले?
मैले कहाँ, दाइ आउँदै हुनुहुन्छ। ऊ दाइ आइसक्नु।
अहिलेसम्म कतिजनालाई जमिनमा गाडियो, कतिजनालाई पानीमा डुबाइयो, कतिजनालाई आकाशमा उडाइयो। अहिलेसम्म कतिजनालाई न हावा न पानी न आकाश, अन्तरिक्षमा घुमाइयो। अहिलेसम्म अन्तरिक्षमा पिचास भएर घुमिरहेछ। भन कसलाई?
तपाईँको ज्वाइँको उद्धार गर्नु पर्यो यहाँ।
कस्तो खालको उद्धार हो?
तुरुन्तै डोजर लिएर आउनु न जोजो।
ए लै लै उकोस मुकोस मनैमा।
तिमीहरू भर्खर आज के को बेला नि? ल 100 रुपियाँ राखिदिएछु, 50 रुपियाँ चाहिँ मलाई फिर्ता दिनु।
ए अगुन नाउला ए हिसाब मिल्यो, ए छिटो छिटो हिँड, ए भाग भाग, ए कुद कुद, ए कानठाडे कानठाडे, ए बुढीसँग डराउने, ए बच्चालाई कराउने, ए टोइलेट जाँदा कटु हराउने, ए अर्काको कान तान्ने, ए मर्ने गरी हान्ने, त्यसको हात कुहिएर झरोस्, ए लडेर मरोस्, ए कानठाडे धोक्रे, ए कानठाडे धोक्रे, ए कानठाडे धोक्रे।
मलाई कान ठान ढोक्ने भएन, अलि एक एक हानेर तिमीलाई तलक तलक तन्काइदिन्छु म। ए बुढी, मेरो चुरोट तैँले खायो त्यहाँभित्र राखेको
मलाई के थाहा?
कहाँ खस्यो त? यहाँ बाहिर राखेको कि
ओ चुरोट त यहाँ लडाइराखेर मलाई पो खायो के हो भन्छ।
ए कतिखेर खस्यो त? खोइ साइडले त पटेका हालेर मरेर छ नि त।
होइन, यो देश मैले नै हाँक्नु पर्नेछ जस्तो गरेर पो गम्भीर भएर सोचौ त। के सोचेको?
भएको त्यही एउटा चेली हो, तिहारमा टिका लाउनै पर्यो, अब पिठो हर्जना तिरेर भयो भने झगडा मिलाउँ भनेको, त्यसो गर्दा कसो होला त
खै मलाई चाहिँ दिदी नै गतिलो लाग्दैन।
भनेर भयो त नि, उसको क्षति भएको छ, हेर्नै पऱ्यो नि हामीले। ए फुच्चे फुच्चे त माथि हो,
हजुर बा, चोटैमा भएको मान्छेलाई माथि नभने के मुनि भन्छ त।
कस्तो नापिया छ भनेदेखिको। ल त्यो पिठो बोरा छ नि त्यहाँ, ल यहाँ त हामी थाप्नु हो त्यो ल ल बिस्तारै पुग्छ है।
यो
बिस्तारै गर।
कसले यस्तो हालत बनायो? खाडलमा हाल्छु।
हुरुरेले सिकाएर त्यसको पुत्रले
हुरहुरेले मेरो घरको छेउमा गोबर ग्यासको ट्याङ्की बनाएको छ, त्यसकै गन्ध सुँघ्दा सुँघ्दा अनुहार डढेर यस्तो भएको। अरू कुरा थाहा छैन अध्यक्षज्यू, त्यसलाई त्यहाँबाट त्यो ट्याङ्की हटाउन लाउनु पर्यो।
अनि जग कता परेछ?
जग त यहीँ छ नि, ए पानी पो रहेनछ त, जग भएर के गर्नु?
हुरुरेको सन्तान हामीले चिन्छ भनेर अनुहारभरि रङ दलेर बसेको छस् त। खुरुको हिँड, खाल्टोमा हालिदिन्छु फेरि।
यसपालि राँगोलाई टिका लाइन्छ त, यसलाई लाइँदैन।
म पनि बाख्रा खोलेर टिका लाउँछु।
खाडल कहाँ हो? ल छिटो आऊ, गलफती नगर, खाडलमा हाल्छु म।
खाडलमा हाल्छु भन्दै हुनुहुन्थ्यो, आफै गम्लेकै खाडलमा पर्नुभयो। आउनु माथि।
नमस्कार वडा अध्यक्षज्यू।
म होइन वडा अध्यक्ष।
नमस्कार वडा अध्यक्षज्यू, मैले रङ लगाएको पैसै दिएन, लौ न पैसा तिराइदिनु पर्यो।
म होइन वडा अध्यक्ष। ओ
लौ न वडा अध्यक्षज्यू, रङ लगाएको पैसा दिनुको साटो उल्टै रङ खनाइदियो भने पैसा मिलाइदिनु पर्यो, लौ न।
कहाँ छ त्यो? खाल्टोमा हाल्छु।
उता हेर्नु न, आउँदैछ।
म बसिरहेको ठाउँमा मलाई एक भाँडो रङ खनाइदिएपछि यसलाई म पैसा तिर्छु त? बरु मेरो रङको पैसा दिलाइदिनुहोस्।
गरिब मजदुरको पैसा खानी, आज यसलाई म खाडलमा हाल्छु।
ए लै लै उकुस मुकुस मनैमा।
ए भन भन भाइ हो, ए स्वर मिला भन, ए राम्ररी भन, ए भन भन भाइ हो, ए साइकलको घन्टी, ए घरबेटी आन्टी, ए कुखुराको प्वाँख, ए आन्टी चाहिँ च्वाक, ए साह्रै नै च्वाक, ए अङ्कल चाहिँ ल्वाट, ए पैसा फिर्ता लग्यो, ए 50 रुपियाँ लग्यो।
लु म उता दिदीको घर टिका लाउनु हिँडेँ है, कि त पनि जान्छस् मसँग उता?
म कहीँ जाँदा पनि जाँदिनँ, टिका पनि लाउँदिनँ।
ल है त, म गएँ त्यसो।
जान लागेको?
जाने त नि अब, तिमीलाई जाम भनौँ भने भाइटिका हो पोइटिका होइन।
ल हिँड बहिनी।
हस् जोजो, तर यो मूर्तिलाई पो के गर्ने? कोसँग टिका लाउने त यसले?
मैले त पहिल्यैदेखि नै एउटा यसलाई टिका लाउने साथी चाहिन्छ है भनेर 3 बुँदे प्रस्ताव राखेकै हो नि, तर के गर्नु, प्रतिपक्षले नै सदन बहिष्कार गरेपछि मेरो के लाग्दो रहेछ र, अल्पमत त परिहाल्यो। ल हेर त अहिले खाँचो पऱ्यो नि त यहाँ।
मुख मात्र चलाउने, खुट्टा पनि चलाउने हो।
ल मूर्ति त पनि हिँड, त्यो चोथाले दिदीसँग टिका लाउनु जाने होइन नि फेरि त्यहाँ।
त नजा भन्दै थियो दिदी, म त आएँ त।
जसले जे भने पनि आफ्नो दिदी भाइ भनेको दिदी भाइ हो, नआएर हुन्छ?
हो त नि, ल ढोगेँ है त मैले।
भयो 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 भयो।
ओखर फुटाउनु त साह्रै गाह्रो पो भयो त, हम्मर होला रुर्दै।
हमर चाहियो? ओ त्यहाँ माथि छ,
ए अरुण भाइ, मैना माइती गई?
अघि मुन्टेको नि,
ए अनि भाइ भाइटिका छैन त?
दिदीको जुठो परेको छ नि त, त्यही भएर।
जुठै परे त के गर्नु, नत्र वर्ष दिनमा आउने भाइटिका हो। अगुम साल त मरिन्छ कि बाँचिन्छ, यो साल त जसरी नि लाउनुपर्छ भाइ। ल त भाइ म लागेँ।
हुरुर धन्य रमेश, तिम्रो त दिदी पोराएरै बितेको त, कहाँ गएर टिका लाएर आयो त?
ए दिदी बहिनी नहुनेले तल मन्दिरमा गएर टिका लाउनु मिल्दो रहेछ नि त, त्यही लाएर आएको, त्यति थाहा छैन।
ए हो र दिदी?
भाइ ए ल।